दर्शकवृन्द, आज विश्व फोटोग्राफी डे र यतिखेर पृष्ठभूमिमा यहाँले देखिरहनु भएको छ, हामी फिदिम 5को जोरकुलोमा रहेका छौँ र आज यो विश्व फोटोग्राफी डेको अवसरमा चाहिँ फोटो पत्रकार महासङ्घ पाँचथर शाखाले चाहिँ फिदिम 2 सामदेनदेखि फिदिम 5 जोरकुलोसम्म फोटोवाक कार्यक्रमको आयोजना गरेको छ। सोही सन्दर्भमा यो कार्यक्रमको विषयमा कुराकानी गर्नको लागि फोटो पत्रकार महासङ्घ पाँचथरका सचिव दीपक बोहराजी हुनुहुन्छ मेरो साथमा। यो कुराकानीमा स्वागत छ दीपकजी।
धन्यवाद भीमजी।
सर्वप्रथम आजको सन्दर्भमा अलिकति जानकारी गराइदिनु।
आज विश्व फोटोग्राफी डे, यसको अवसरमा म फोटो पत्रकार महासङ्घ पाँचथरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विश्वमा छरिरहेका सम्पूर्ण फोटोग्राफर, फोटो पत्रकार र फोटोसँग सम्पूर्ण सरोकार राख्ने सम्पूर्ण व्यक्तित्वहरूलाई म शुभकामना दिन चाहन्छु।
हजुर, अब यहाँहरूले चाहिँ यो फोटो वाकको लागि चाहिँ सामदिनदेखि जोरकुलोसम्मको रुट तयार गर्नुभयो, यही रुट नै चाहिँ किन तयार गर्नुभयो?
यो फिदिममा फोटो वाक गर्ने धेरैवटा ठाउँहरू पनि छन्। योभन्दा अगाडि अघिल्लो वर्ष हामीले फिदिम माथिल्लो गाउँ हुँदै हामी रमितेसम्म फोटो वाक गरेको थियौँ र त्यही रुटलाई फेरि पनि किन कन्टिन्यू गर्ने, अलिकति फरक होस् भनेर र धेरैजना फोटो पत्रकारहरू, फोटो जर्नलिस्टहरू सँगसँगै हिँड्दाखेरि चाहिँ हामीलाई सजिलो बाटो चाहिँ सामदिनदेखि जोरकुलोसम्म पनि तेर्सो बाटो अलिकति राम्रो अनि बिचमा अलिकति प्रकृतिले पनि साथ दिएका ठाउँहरू, रुख बिरुवाहरू, बाँसघारी अनि त्यस पछाडि जङ्गलहरू र पाखा पखेरा, त्यसपछि झरनाहरू भएको हिसाबले पनि यसलाई चाहिँ यो ठाउँ रोज्नुको मुख्य उद्देश्य नै यही हो।
हजुर, आज विशेष गरी मूलत यो पाँचथरका फोटो पत्रकारहरूले चाहिँ यहाँ के के दृश्यहरू चाहिँ कैद गर्न पाउँछन् होला? हामी यतिखेर फोटो वाकमै छौँ।
फोटोवाकमा जस्तो प्राकृतिक चाहिँ फोटोहरू हुन सक्छन् र यो चाहिँ प्रकृतिका झरना, जङ्गल, वनस्पति भइहाल्यो अनि जीवनशैलीमा बाटोमा भेटेका जीवनशैलीसँग सम्बन्धित व्यक्ति मानिसहरूले के केसँग सरोकार हुन्छ, जीवनशैलीका फोटोहरू र किसानहरूका फोटोहरू, यी बिचमा हामीले जे जे कुराहरू भेट्छौँ ती सबै कुराहरूलाई हामीले क्यामेरामा कैद गर्ने नै हो। यसमा यही खिच्नुपर्छ भन्ने छैन।
हजुर, अब यो जस्तै फोटो पत्रकारिताले चाहिँ कसरी पर्यटकीय क्षेत्रहरूको प्रवर्धन र सामाजिक विषयहरूको उठानमा चाहिँ मद्दत गर्छ जस्तो लाग्छ?
जस्तो भन्ने नै गरिन्छ, शब्दहरूले बोल्न नसकेको कुराहरू एउटा तस्बिरले बोल्छ भन्ने कुरा हुन्छ र फोटो पत्रकारहरूले खिच्ने पनि त्यही हो। अझ फोटो पत्रकारितामा त के भन्छ भन्दा चाहिँ क्वालिटी भन्दा पनि कन्टेन्ट नै बढी हुनुपर्छ भन्ने कुरा हो। जस्तो फोटो धेरै क्वालिटीको भन्दा पनि त्यो फोटोले कति क्वालिटी, कतिवटा कन्टेन्ट बोल्छ होइन, फोटोले चाहिँ धेरैभन्दा धेरै कुरा बोल्नु पऱ्यो भन्छ। त्यसमा फोटो प्रवर्धन गर्ने, त्यसले उठाउनु पर्ने विषयहरू चाहिँ धेरै कुराहरू हुनसक्छ र प्रवर्धन, संरक्षण, सम्वर्धन यी सबै कुराहरू पर्छन्। यसमा एउटै मात्र कुरा हुन्छ भन्ने पनि छैन। यसमा चाहिँ कुन पत्रकारले कुन कुरालाई फोकस गर्छ भन्ने कुरा हो।
हजुर, अब यो पाँचथरमा चाहिँ फोटो पत्रकारिताको अवस्था कस्तो छ? आगामी दिनमा यसलाई चाहिँ कस्तो अवस्थामा पुर्याउने यहाँहरूको लक्ष्य छ?
यो चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभयो। फोटो पत्रकारिताको महत्त्व झन् बढ्दै गएको छ। अहिले डिजिटल युग आइसकेपछि पनि अझ चाहिँ अहिले झन् मल्टिमिडियाको युग आइसकेपछि झन् यसले फोटो पत्रकार, फोटो जर्नलिस्ट र फोटोसँग सम्बद्ध व्यक्तिहरूको अझै महत्त्व बढेर गएको छ। यसले गर्दाखेरि पाँचथरमा फोटो पत्रकारिताको चाहिँ डिमान्ड अझ बढ्न सक्छ। यसमा अझ मेहनत गर्यो भने यसमा भविष्य पनि बन्न सक्छ र अहिलेसम्म नयाँ पुस्ताहरू पनि आइराख्नु भएको छ। यसमा निकै उत्साह छ र यसमा यही क्षेत्रमा चाहिँ फोटो पत्रकार महासङ्घले केही कामहरू पनि गरिरहेको छ र यसको अब फोटो पत्रकार महासङ्घ पाँचथरको चाहिँ निकट भविष्यमा अब केही आगामी महिनातिर हामी चाहिँ सदस्यता खुलाउने र फेरि चाहिँ हामी अधिवेशन गर्ने तयारीमा पनि छौँ। यसले चाहिँ नयाँ पुस्ताहरू र जेनजी पुस्ताहरूलाई पनि हामी समेटेर अगाडि बढ्नेछौँ।
हजुर, आज अब विश्व फोटोग्राफी दिवसको अवसरमा आम फोटो पत्रकारहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
र मैले अघि पनि भने फोटोले धेरैवटा कुरा बोल्छ र हामीले शब्दले बोल्न नसक्ने कुराहरू पनि फोटोले चाहिँ गर्ने हुन्छ र हामी धेरै पहिलाहरू चाहिँ हामी राजाका राजा अथवा चाहिँ समाजका प्रतिष्ठित व्यक्तिहरू, धनाढ्य व्यक्तिहरूको सन्तानहरूको फोटोहरू देख्छौँ, तर हाम्रो पूर्वजहरूको फोटो छैन। त्यही भएर फोटोहरू धेरैभन्दा धेरै खिचौँ, त्यसले एउटा इतिहासको दस्तावेज पनि हो। त्यही भएर फोटो खिचौँ, फोटोबाट प्रचार गरौँ, फोटोको माध्यमबाट सबै कुरा गरौँ र अन्तिममा के भन्न चाहन्छु भने फोटोमा चाहिँ हामीले सक्नेसम्मको कामहरू गरौँ, यही भन्न चाहन्छु।
हुन्छ, यहाँलाई विश्व फोटोग्राफी दिवसको शुभकामना सहित समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हुन्छ, हस्, धन्यवाद। यो समयको लागि यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.